हेलो अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्तामा तपाईलाई हार्दिक स्वागत। देश दुनियाँका रमाइला अनि नौला खबर लिएर हामी तपाईलाई भेट्न आइसकेका छौँ। अबको 5 मिनेट हामी सँगै बस्न सहित। नयाँ पुस्ताको सिकाई, प्रविधि र किशोरी। हामी विगत 5 वर्षदेखि कार्यक्रम नयाँ पुस्ता चलाइरहेका छौँ। हामी एकतर्फी रूपमा अगाडि बढिरहने र तपाईलाई भने हाम्रो कार्यक्रम मन नपर्ने हो भने त बर्बादै हुन्छ। त्यसैले हामीले बेला बेलामा नयाँ पुस्ता कार्यक्रममा समावेश गरेका रिपोर्टहरू तपाईलाई कत्तिको काम लागिरहेका छन् भनेर सोध्ने गरेका छौँ। यसपालि हामीले हेटौडामा यही कुरा सोधेका थियौँ।
नयाँ पुस्ता कार्यक्रमले गएको 5 वर्षदेखि बालबालिकालाई काम लाग्ने खालका रिपोर्ट बनाएर देखाउँदै आएको छ। तर बालबालिकालाई चाहिँ नयाँ पुस्ताका रिपोर्ट कस्ता लाग्छन्? यसै मेसोमा चैतको अन्तिम साता हामीले हेटौडाको श्री चुरियामाई सेकेन्डरी स्कुलमा नयाँ पुस्ताका विभिन्न रिपोर्टहरूको एउटा प्याकेज बनाएर देखाएका थियौँ। अनि बालबालिकालाई ती रिपोर्टहरू काम लाग्ने छन् कि छैनन् भनेर सोधेका थियौँ।
छोरी मान्छे भएर पनि केही गर्न सक्छ। अरूले जिस्कायो केही भनिदियो भन्दैमा केही उ त्यो नगर्ने, लाज लागेर बस्ने गर्नु हुँदैन। आफूले गर्नेसम्म काम गर्नुपर्छ, आमा बुवाले सहयोग गर्नुपर्छ भनेर जान्यौँ हामीले।
इन्टरनेट चलाएको पनि राम्रै हो, तर त्यस्तो धेरै त्यस्तोमा व्यस्त हुनु हुँदैन। इन्टरनेटबाट पनि धेरै पढाइहरू, धेरै पढाइका बारेमा कुराहरू आउँछन्, तर धेरै व्यस्त हुनु हुँदैन। आफ्नो आफन्तहरू नै बिर्सिने गरी त्यसरी चलाउनु हुँदैन। चलायो भन्दैमा टाइम मिलाएर चलाउनु पर्छ।
हामीले सानै उमेरमा विवाह गर्नु हुँदैन रहेछ अनि सानो उमेरमा विवाह गर्दा आफ्नो बालबच्चाको स्याहार सुसार नपुग्ने, कुपोषण हुन सक्ने भन्ने कुराहरू राम्रो लाग्यो।
प्रिन्सिपल सरले चाहिँ त्यो विद्यार्थीहरू राम्ररी पिट्नु भएन, त्यसरी राम्रो सम्झाउनु पर्यो भनेर त्यही राम्रो लाग्यो।
हामीले सानो उमेरमा विवाह गर्नु हुँदैन रहेछ। सानो उमेरमा विवाह गर्नाले विभिन्न थरीका हुन्छ नि अब रोगहरू, कुपोषणहरू लाग्न सक्छ।
इन्टरनेटमा पनि हामी धेरै बिजी हुनु हुँदैन रहेछ। इन्टरनेटमा हामीले समय मिलाएर मात्र खेल्नु पर्दो रहेछ। इन्टरनेट खेलेको राम्रो हो, तर टाइम मिलाएर मात्र खेल्नु पर्दो रहेछ।
सानै उमेरमा बिहे गर्दा कुपोषण हुँदो रहेछ। हामीले कम्तीमै 20 वर्ष नाघेपछि विवाह गर्नुपर्दो रहेछ, किनकि आफ्नो बालबच्चा पाल्न सक्दैन रहेछ, सक्दैन।
आफ्नो बुवा आमा बिरामी हुँदा आफूले हेरचाह गर्नुपर्छ भनेर बुझ्यो।
हामीलाई चुस्त अनि आफू अनुकूल बनाउनको लागि तपाईले चाहिँ हामीलाई लेखिराख्नुपर्छ है। अब पालो प्रविधि र किशोरीहरूको। International Girls in ICT Day 2017 तनहुँमा पनि मनाइएको छ। सूचना तथा सञ्चार प्रविधिमा किशोरीहरूको सहभागिता विषयक अभिमुखीकरण कार्यक्रम गरी तनहुँको दमौलीमा पहिलो पटक आइसिटी डे मनाइएको हो। यसको आयोजना तनहुँको आदिकवि भानुभक्त क्याम्पस दमौली, नेपाल दूरसञ्चार प्राधिकरण, आरान तनहुँ र म्याक्स टिच काठमाडौँले गरेका थिए। यस कार्यक्रममा दमौलीका क्याम्पस तथा विद्यालयका छात्राहरूको बाक्लो उपस्थिति थियो।
आजको यस कार्यक्रम भनेको चाहिँ गर्ल्स इन आइसिटी प्रोग्राम चाहिँ गर्ल्सहरूले पनि हाम्रो यो मेल डोमिनेटेड सोसाइटीमा महिलाहरूले पनि केही गर्न सक्छन्, उनीहरूको पनि आफ्नो अन्तर्निहित प्रतिभाहरूले देखाउन सक्छन् भन्ने राम्रो प्रोग्राम हो। त्यसकारण हामीले एकदम सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ।
खास गरी यो फेसबुक सामाजिक सञ्जालमा आकर्षित हुनु त्यति नराम्रो चाहिँ होइन, तर नयाँ पुस्ताले त्यो कसरी युटिलाइज गर्छ त्यो भन्ने कुरामा हो। अब त्यो फेसबुकहरूमा सामाजिक सञ्जालहरू, ट्विटरहरू, जिमेलहरू आफूलाई आवश्यकता पर्ने हिसाबले आफूले न्युजहरू यता अपडेटेड हुनको लागि युज गर्नुभयो भने नयाँ पुस्ताहरूको लागि निकै लाभदायक हुन्छ त्यो कुरा।
यो कार्यक्रमको नारा क्षितिजलाई फराकिलो पारौँ, दायरा बदलौँ भन्ने थियो। किशोरीहरू पक्कै कम छैनन्। आजलाई यति नै, अर्को साता फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ कुरा गरिराखौँ न है। अहिलेलाई बाई।